भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरू नमस्कार छ। हाम्रा सम्पूर्ण दाजुभाइ, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र शुभ बिहानी भन्न चाहन्छु। बाच्छा यो ब्यादी गाउँपालिकाको वडा नम्बर 1मा हाम्रो आज यो बाच्छामा चाहिँ कुल पूजाको कार्यक्रम, सिलवाल बन्धुहरूको कुल पूजाको कार्यक्रम आज सञ्चालन हुन गइरहेको हुनाले मैले यो एकदम युनिक भिडियो बनाएर मैले तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। हाम्रा सिलवाल बन्धुहरूले यो भिडियोलाई सम्पूर्ण सेयर गरेर तपाईँहरूले चाहिँ सबै बन्धुहरूको चाहिँ सामु पुर्याइदिनु होला र हाम्रा कुल वंशहरूले हामी सबैलाई आशीर्वाद दिउन् भन्ने शुभकामना राख्दै मैले आज तपाईँहरूलाई यो भिडियो बनाउन गइरहेको छु। भिडियो पुरै हेर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै तपाईँहरूलाई यो हाम्रो यो कुल वंशको चाहिँ कुल पूजाको भिडियो तपाईँहरूले पुरै हेर्नुहोला। अब दर्शक महानुभावहरू, अब अहिले हामी यो लिङ्गाहरू लिएर कुलको मन्दिरतिर जाँदैछौँ है। अब हामी यो दाजुभाइहरू सबै चाहिँ मिलेर यो लिङ्गा लिएर कुलको मन्दिरतिर जाँदैछौँ। अब त्यहाँ गएर मन्दिरमा कुलको पूजा हुन्छ। अब यो बोको सहित होइन, यो कुलको चाहिँ लागि यो बोको सहित यो कुलको मन्दिरमा जाने क्रम भइरहेको छ। अब यो मन्दिरमा जाने चाहिँ कार्यक्रम भइरहेको छ। अब यहाँ लामबद्ध भएर हाम्रा सिलवाल बन्धुहरू मन्दिरतिर गइरहेको अवस्था छ। बोको डोराइराखेका छन् कोहीले, कोहीले लिङ्गो लिएर हिँडेका छन्। सिलवाल बन्धु हाम्रा दाजुभाइहरू आज एकत्रित भएर यो कुल पूजाको कार्यक्रम हुन गइरहेको छ। पनि उहाँ मन्दिर गएर आउनुभएको? ए ल ल, अनि तयारी भइरहेछ? ए ल, अब यहाँ चाहिँ सबै हाम्रा आदरणीय अग्रज दाजुभाइ, बुवा आमाहरू उपस्थित हुनुभएको छ यहाँ धेरैजना। नमस्कार है, नमस्कार, नमस्कार है। दर्शन है, दर्शन नमस्कार है, है सबैलाई होइन। ओ दाजु दर्शन नमस्कार। यो हाम्रो चाहिँ माइली दाजु हुनुहुन्छ, यहाँ साइल दाजु हुनुहुन्छ होइन। यहाँ हाम्रा सबै हामी बन्धुहरू यहाँ चाहिँ होइन भेला भइरहेका छौँ। यो कुल पूजाको अवसरमा यो जम्मा भएको चाहिँ हाम्रो सिलवाल बन्धुहरूको चाहिँ हाम्रो जमात हो होइन। यहाँ चाहिँ हाम्रो कुल मन्दिर चाहिँ नजिक रहेको छ। त्यसैले अब यो कुल पूजाको अवसरमा हाम्रो कुल देवतालाई हामीले सम्झन चाहन्छौँ होइन। कुल देवताले हाम्रो बन्धुहरूको चाहिँ सिलवाल बन्धुहरूको सम्पूर्ण चाहिँ हाम्रो वंशको विस्तार होस् होइन, वंशको चाहिँ विस्तार होस् भन्ने चाहिँ हामी सबैले कामना गरौँ होइन। हाम्रो कुलले हाम्रो सबैको रक्षा गरून्, हामीले चाहिँ त्यो सबैले चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब यो पूजाको कार्यक्रम हुन गइरहेको छ। म तपाईँहरूलाई पूजा विधि सम्बन्धमा पनि मैले देखाउन गइरहेको छु। यहाँ अहिले यो पूजाका सामग्रीहरू तयारी भइरहेछ। यो कुल पूजाको सिलवाल बन्धुहरूको यो बाच्छाको चाहिँ वडा नम्बर 4 5मा चाहिँ 5मा पनि हुनुहुन्छ नि होइन र? यो अवस्थित चाहिँ सिलवाल बन्धुहरूको चाहिँ कुल पूजाको चाहिँ सामग्रीहरू यहाँ पुरा तयारी भएको छ। अब यहाँ चाहिँ दाजुहरूले चाहिँ पूजा गर्ने क्रममै हुनुहुन्छ होइन। दाजुहरू पूजा गर्ने क्रममै हुनुहुन्छ होइन, दाजुहरू हुनुहुन्छ होइन। यहाँ सबैजना यहाँ उपस्थित हुनुहुन्छ होइन, होइन दाइ होइन त। अनि कोहीले चाहिँ त्यहाँ के पकाइराख्नु पनि भएको छ होइन,
खिर पकाउने
अब यो तयारी चाहिँ भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो यो सिलवाल बन्धुहरूको, बाच्छाका सिलवाल बन्धुहरूको यो कुल देवताको मन्दिरमा यी कुल देवताहरू हुनुहुन्छ। यहाँ सबै यी कुल देवता हुन्। हाम्रो वंशावली, हाम्रो कुलहरूको चाहिँ यो थापना गरिएको चाहिँ यो देवताहरू हुनुहुन्छ उहाँ है। यो भारद्वाज ऋषिका चाहिँ पिता पुर्खाहरू हुनुहुन्छ। अब यहीँ चाहिँ हामीहरूले पूजा गरिरहेका छौँ र पूजाका सामग्रीहरू रेडी भएका छन्। अब हाम्रा जे के अरे अग्रज दाजुहरूले यहाँ पूजा सुरु गर्नुहुन्छ।
सम्पूर्ण महानुभावहरू, आज हाम्रो सिलवाल बन्धुहरूको कुल पूजामा यो बलि दिनको लागि यसलाई पूजा गरेर यसलाई चाहिँ राखिएको छ। अब एकछिनमा यसलाई कुल देवतालाई चाहिँ बलि दिइन्छ र चाहिँ प्रसाद ग्रहण गरिन्छ। अब यो अहिले यहाँ चाहिँ प्रसन्न अवस्थामा देखिन्छ। कुल देवताको चाहिँ प्रसादको रूपमा हामीले चाहिँ भोगको रूपमा यसलाई चढाइँदैछ। अहिले अब यो यता चाहिँ हाम्रा दाजुभाइहरूको चाहिँ उपस्थिति भइरहेको छ। अब यहाँ पुरा चाहिँ कोही के पकाउने चाहिँ कार्यक्रममा हुनुहुन्छ, यहाँ रोटी पकाउँदै हुनुहुन्छ। यो प्रसादको लागि होइन, प्रसादको लागि, प्रसादको होइन, यो रोटी पकाउने क्रममा यो खिर होइन, चढाउने खिर हो, कुललाई चढाउने खिर है।
प्रसादको लागि। खिर पकाउने खिर कुललाई चढाउने।
अब यसरी चाहिँ सबै चाहिँ आफ्नो आफ्नो काममा तल्लीन होइन, कोही पूजामा चाहिँ तल्लीन हुनुहुन्छ होइन। अब जेठी आमा दर्शन नमस्कार है, नमस्कार।
कोही हेरेर बस्ने छन्।
अनि हजुरले आज कुल पूजा हुँदैछ होइन, यो होइन कुल पूजा हुँदैछ।
हात जोडेर नमस्कार भन्नु न।
कुल पूजा यो सम्बन्धमा केही कुरा भनिदिनुहोस् न, यो कुलको महत्त्व, शक्ति कस्तो शक्ति छ?
भन्नुहोस्।
ठुलो शक्ति छ नि त, ठुलो शक्ति छ।
ठुलो ठुलो शक्ति छ, ठुलो शक्ति छ कुल पूजाको।
हाम्रा सिलवालहरूको चाहिँ वंश चाहिँ बढाउने नै हाम्रा कुल हुन् होइन, ठुलो शक्ति छ होइन।
बढाउने, माथि माथि जाने ठुलो ठुलो शक्ति छ।
अब कुल देवताले हामी सबैलाई आशीर्वाद दिउन्,
आशीर्वाद दिउन्, रक्षा गरून्, राम्रो गरून्,
हाम्रो सम्पूर्ण चाहिँ कुल बन्धुहरूको, हाम्रो बन्धुहरूको चाहिँ वंश विस्तार हुँदै जाओस् होइन।
जाओस्, दाजुभाइ नफुटुन्।
हजुर, एकदम सबैको चाहिँ मिल्ती होस् होइन।
दाजुभाइको कुल नफुटोस्, नफुटोस्, एकदम सफल होस्, सफल होस्।
उहाँ हजुर हाम्रो भाउजू हुनुहुन्छ होइन, जेठी आमा हुनुहुन्छ हाम्रो होइन।
मैले हात त दाँत छैन,
हजुर, अब यहाँ सबै भाउजू हुनुहुन्छ, यहाँ सबै यहाँ पनि भाउजू हुनुहुन्छ है, यहाँ बुहारीहरू होइन, छोरी होइन, यी सबै चाहिँ हाम्रा बन्धुहरू चाहिँ यहाँ पुरा तमतयार पूजाको लागि होइन।
पछिल्तिर चुल्ठो छैन, भाउजू पर्नुहुन्छ।
कोही त्यता चाहिँ गफ गरिराख्नु भएको छ।
बाबु।
धोका भएको बात मार्न।
अब यहाँ चाहिँ पूजा विधि चाहिँ अझै चलिरहेछ। अब यहाँ सिङ्गल टु सिङ्गल पूजा गरेर होइन,
हजुर हो त्यहाँ यही टपरीमाथि हो, त्यही दुना के अरे ध्वजा भएका टपरीमाथि
सिङ्गल सिङ्गल पूजा गर्ने, धुप चढाउने, प्रसाद चढाउने यहाँ चाहिँ कार्यक्रम भइराखेको छ होइन दाइ?
हो, त्यहाँ छ नि। हो ल ल,
दाइ, यो पूजा सम्बन्धमा छोटो जानकारी दिनुहोस् न।
खै मैले त के दिउँ त,
यो वर्षको प्रत्येक वर्षमा गरिन्छ कि कति कति वर्षमा हामीले गरिन्छ भन्नुहोस् त?
ती 3 वर्षमा गर्ने भनेको हो।
हजुर
अब परिस्थिति बस 5 वर्ष भयो, 5 वर्ष गरियो अहिले।
हजुर हजुर, 5 वर्षमा हामीले गर्दैछौँ।
5 वर्ष गर्दैछौँ अहिले।
हजुर, अब यो पुर्खौँदेखि नै चलिरहेको हो नि यो कुलदेवताको त
हामी लमजुङबाट आएदेखिबाट चलन चल्दै आएको हो।
चलन चल्दै आएको छ होइन।
त्यही हो,
अनि हाम्रा यो कुलमा भोग दिने चलन हो,
आजसम्म भोग दिएकै छन्।
भोग दिएकै छन्, बन्द भयो है।
अब आजबाट बन्द भयो भोग दिन।
हाम्रो लेखनाथ दाजी हुनुहुन्छ, उहाँ दाइ
आजबाट भोग दिने चलन हटो। अब रुद्री हेर्ने नयाँ मन्दिरबाट।
हटो है, ए बन्द गर्ने।
ए लास्ट धुप हालेर फेरि
अनि अब खिर चढाउने हो, खिर चढाउने।
अब खिर र रोटी चढाउने, पण्डित बोलाएर रुद्री हेर्ने
ए अब यो चाहिँ यो बलि चढाउने बन्द।
बन्द, आजबाट बन्द।
ए ल धन्यवाद, बन्द है, धन्यवाद दाइले चाहिँ जानकारी दिनुभयो। यहाँ दाइले नै पूजा गर्दै हुनुहुन्छ।
हजुर।
ल यता आउनुहोस्, म हजुरलाई गर्छु।
हजुर दाइ नमस्कार, दर्शन।
नमस्कार नमस्कार, भाग्यमानी हुन् हाम्रा सृष्टिकर्ता ब्रह्मा विष्णु महेश।
हजुरले हजुर हजुर
ब्रह्मा विष्णु महेशबाट सृष्टि भएको फेरि ऋषि मुनि जो मतलब ऊ भयो, हामी भारद्वाज गोत्रका मतलब ऋषि मुनि हौँ।
हो ऋषिमुनि, हजुर
हाम्रा भारद्वाज गोत्रका हामी सन्तान भएपछि हामी हाम्रा कुल देवी भनेको योगेश्वरी,
सन्तान हौँ हामी हो। हजुर
कुल देवता भनेको हामी भारद्वाजका, हाम्रो गोत्र भयो भारद्वाजका हामी वंशज भइयो, वंशज भइयो, हामी वंशज भइयो।
भारद्वाज ऋषिका हामी सन्तान भइयो, वंशज भइयो।
हाम्रा जो कुलदेवी भनेको योगेश्वरी।
योगेश्वरी। हजुर।
हाम्रो जति काटमार जति हुन्छ योगेश्वरी उसलाई हुने हो।
देवीको नाममा।
हाम्रो भारद्वाज गोत्र, भारद्वाज ऋषिका भारद्वाज गोत्र भयो।
भारद्वाज ऋषिका हामी सन्तान।
सन्तान भारद्वाज गोत्र।
गोत्र, भारद्वाज गोत्र होइन दाइ? एकदम।
अब यो लास्ट हाम्रो मतलब काटपिट गर्ने अब लास्ट हो भयो। त्यहाँदेखि हाम्रो
बलि प्रथा अब आज यो वर्षदेखि अन्त्य भयो।
अन्त भयो।
अब खिर प्रथा।
अब हामीले खिर प्रथा और फेरि रुद्री ऊ लगाउने, मतलब नानपुरा रुद्री लगाएर खिर चढाउने।
लगाउने, खिर चढाउने, शुद्ध शुद्ध कुराहरू चढाउने होइन, र हाम्रो कुललाई चाहिँ सम्मान गर्ने।
हाम्रो कुललाई अब हाम्रा मतलब योगेश्वरी देवीसित हामीले माफी मागेर काटमार नगर्ने, हामीले अरूलाई खिरपुर चढाउने भन्ने व्यवस्थापन गरियो, प्रसाद
हजुर, नगर्ने। एकदम एकदम। अब चाहिँ हजुरको प्रसाद चढाउने होइन, अनि देवीको सम्मान गर्ने होइन।
सम्मान गर्ने।
धन्यवाद दाईलाई, दाईले राम्रो जानकारी दिनुभयो। हाम्रो कृष्ण सिलवाल दाजी हुनुहुन्छ, दाजीले चाहिँ जानकारी दिनुभयो। धन्यवाद है दाजी।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल अब यहाँ चाहिँ तयारीहरू भइरहेछ, हेर्नुहोस् है, रमाइलो छ यो पर्वत जिल्लाको बियादी गाउँपालिका, यो बादशाहको चाहिँ गाउँ हो। अब यहाँ चाहिँ कुल पूजा चाहिँ हुने जुन यो प्रचलन अनुसार चाहिँ आज भव्य कुल पूजा भइरहेको छ। तपाईँहरूलाई चाहिँ यो भिडियो बनाएर मैले चाहिँ देखाइरहेको छु। अवश्य पनि भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला, भिडियोलाई माया गर्नुहोला भन्दै मैले अब यो भिडियो अब अन्त्य अन्त्यतिर लगिरहेको छु। महानुभावहरू, सम्पूर्ण बन्धु, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो सिलवाल बन्धु बादशाह, यो बियादी गाउँपालिकाको बादशाह गाउँमा हाम्रो सिलवाल कुल बन्धुहरूको यो कुल पूजाको यो मन्दिरमा जुन हामीले गरिरहेका छौँ, मैले तपाईँहरूलाई यसभन्दा अगाडि पनि देखाइसकेँ र यो तपाईँहरूलाई मैले यो भिडियो अब अन्तिमतिर म लिएर जाँदैछु। यो सम्पूर्ण जानकारी सहितको भिडियो तपाईँहरूले चाहिँ यो हाम्रो यो संस्कृति परम्परा चाहिँ मैले तपाईँहरूलाई सेयरिङ गर्नको लागि, हाम्रा कुलबन्धुहरूलाई सेयरिङ गर्नको लागि, बादशाह बाहेक अन्यत्र ठाउँमा नेपालका विभिन्न जिल्लाहरूमा बस्ने कुलबन्धुहरूलाई जानकारी दिनको लागि मैले यो भिडियो तयार गरेर तपाईँहरूको सामु प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई यो भिडियो अवश्य पनि रोचक र जानकारीमूलक सान्दर्भिक लाग्यो होला भन्ने मैले अपेक्षा लिएको छु। अब यतातिर चाहिँ सबै हाम्रा बन्धुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना हाम्रो आमा हुनुहुन्छ, दाजीहरू हुनुहुन्छ, यहाँ हाम्रा अग्रज दाजीहरू हुनुहुन्छ सबै। उहाँहरू चाहिँ ले हामीलाई चाहिँ सबै आशीर्वाद दिनुभएको छ हामीलाई। अब हामी उमेरले अलि उहाँहरूभन्दा सानो सानो उमेरका छौँ र उहाँहरूको आशीर्वाद हामीलाई मिलिरहेको छ र आगामी दिनमा पनि उहाँहरूको आशीर्वाद हामीलाई मिलिरहोस्। हाम्रो वंश एकदम अनन्तकालसम्म सिलवाल वंश अगाडि बढोस् है, हामीलाई कुलले चाहिँ रक्षा गरून् भन्ने चाहिँ अपेक्षा गर्दै र सम्पूर्ण कुलबन्धु दाजुभाइहरूलाई, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिले चाहिँ म पूजा गरेँ, अघि आरती बत्तीहरू बालेँ सबै चाहिँ मैले यी हाम्रा कुल भगवान्हरू सबैले हाम्रो कुलको चाहिँ रक्षा गरून्, कुल देवताको हामीलाई आशीर्वाद मिलोस्, सम्पूर्ण चाहिँ सिलवाल बन्धुहरूको चाहिँ राम्रो होस्, सुख शान्ति सबैलाई चाहिँ एकदम आनन्दको जीवन प्राप्ति होस्, हाम्रो कुलहरूले रक्षा गरून् भन्ने मैले शुभकामना र आशीर्वाद मागेँ है।
भिडियो होइन।
धन्यवाद।
खान्छ भित्र खानु छुवाएर
भिडियो खिचिदिनुहोस् है म।
यहाँ उता भिडियो भएछ रेडी, ल रेडी।
यहाँ सम्पूर्ण दर्शक महानुभावहरू, यो हाम्रो कुल पूजामा यो बलि दिएर अब यो गरामा यी बोकाहरू राखिएको छ। अब यो बलि दिएपछि, बलि चढाएपछि कुल देवतालाई अब पूजा विधि लगभग टुङ्गिएको छ। अब यो हाम्रो कुल वंशहरूको चाहिँ पूजा विधि आज यो सिलवाल बन्धुहरूको यो पूजा विधि चाहिँ लगभग अन्तिम अवस्थामा पुगेको मैले यहाँहरूलाई जानकारी गराएँ। कुल पूजा की जय, कुल पूजा की जय, कुल देवता की जय, कुल देवता की जय।
कुल पूजा के जय।